हेलो दर्शकवृन्द, नमस्ते है सबैजनालाई। आज पनि नयाँ भिडियोको साथमा आएको छु हैन। आजको भिडियो चाहिँ के रहन्छ भनेपछि हैन, भुइँमा फल्ने अम्बाको बारेमा थोरै चर्चा गर्छौँ हामी हैन, प्लस अरू केही हेर्नेछौँ। अब चाहिँ आजको भिडियो सुरु हुन्छ है। भुइँमा फल्ने अम्बा कस्तो हुन्छ त भन्ने बारे हेरौँ, चर्चा अनि परिचर्चा गरौँ है त। यो चाहिँ भुइँमा फल्ने अम्बा हो हैन। यो चाहिँ भुइँमा फल्ने अम्बा हो हैन। यसो हामी हेर्दै हेर्दै जाउँ, कतिवटा फलेको रहेछ है। फलेकै रहन्छ क्या हो। यहाँनिर एउटा सानो फलेको रहेछ, अनि यहाँ तल फलेको होला। यहाँ त थोत्रो भइसक्यो रहेछ भने यति सानो बुट्टा नि यत्रो अम्बा फलेको छ। अर्को बुट्टा कत्रो फलेको छ। यहाँ त तिनवटा फलेको रहेछ। यति सानो बुट्टामा हेरौँ त साथी, यति सानो बुट्टामा तिनवटा अम्बा फलेको छ। एउटा, दुईवटा, तिनवटा, चारवटा अम्बा फलेको छ। अनि यो चाहिँ लोकल अम्बा हो है, यो चाहिँ फलेको छैन अझै। यहाँनिर यो चाहिँ उखु हो। यो उखु पनि कति धेरै ठुलो भइसकेको छ हैन। अनि हामी यतातिर जान्छौँ। अब यो चाहिँ के भन्नुहुन्छ तपाईँतिर? हामी बासमती भन्छौँ हैन, प्रायः जस्तो पुटेना पनि भन्छ हैन। यो पनि दामी छ, खानालाई एकदम स्वाद छ हैन। अनि हामी यता जान्छौँ। यसो हेर्नु न, यति सानो खोर्सानी हैन, कस्तो मजाले फल्दैछ हैन, कस्तो मजाले फुलेको छ। यो चाहिँ हाम्रो गाउँघरतिर कागती पनि भन्ने गर्छन्। यो चाहिँ निम्बु हो हैन। एकदम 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 राम्रो डाँडा लगाएको छ हैन। हामी यसरी जान्छौँ। यो चाहिँ घिउकुमारी हो हैन, कस्तो आनन्दको छ घिउकुमारी। अनि यसरी गयो भने यहाँनिर चाहिँ यो चाहिँ मेवा हो हैन। उताको घरमा अलिक ठुलो छ, यताको घरमा चाहिँ अलिक सानो छ है मेवा चाहिँ। वाह, आजको मौसम चाहिँ दामी छ है, एकदम रमाइलो छ आजको मौसम चाहिँ। टक्क हैन, सर हेरौँ त कति दामी छ आजको मौसम। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। यो च्यानलमा आउने भिडियोहरू मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सबै सामु पुर्याइदिनु होला। हजुरहरूको सानो सहयोगले हामी अघि बढ्ने छौँ र हजुरहरूको कमेन्ट अनुसार हामी अघि बढ्नेछौँ भन्दै आजको भिडियोबाट बिदा हुन्छौँ। बाई है।